हे भैगुनीको मायामा फस्या, मायामा फस्या, सानो त्यसैले त बिर्सन नसक्या। घुम्दै आयो फुलमा भमरा।
हे छुट्नु पर्दा कति मन जलाथे, कति मन जलाथे, सानो अलि अलि पैसा नि चलाथे, घुम्दै आयो फुलमा भमरा।
हे आफ्नै इच्छा जो कोहीलाई रोजा, जो कोहीलाई रोजा, सानो यो मायालाई पैसामा नजोखा। घुम्दै आयो फुलमा भमरा।
हे भाग्यले नि एक हुन दिएन, एक हुन दिएन, सानो हिँड्दै जान सम्भवै थिएन, घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। मलाई एकदमै रहर लाग्थ्यो गीत गाउन होइन, एकदम विकटको ठाउँमा जन्मिएँ। मेरो गाउँघरतिर खासै दोहोरी गाउनुहुन्न, एकदमै रहर लाग्थ्यो, त्यही भएर मिडियातिर फोन गरेर दोहोरी गाउँथेँ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। सृष्टिलोक मझेरी कार्यक्रममा दोहोरी कतिखेर आउँछ भनेर प्रतीक्षारत गरिरहनुभएका मेरा सम्पूर्ण प्यारा प्यारा भगवान रूपी दर्शकहरू, हामी कोरोनाको कहरले गर्दा आज सृष्टिलोक मझेरीमा दोहोरी प्रस्तुत गर्न गइरहेका छौँ। विभिन्न ठाउँबाट कलाकारहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाद्यवादन बिना हाम्रो दोहोरी अपुरो हुन्छ। सम्पूर्ण वाद्यवादकहरूले मिठो धुनमा बजाएर हामीलाई साथ दिनुहुन्छ।
हे फेरि छ मायाको रङ्ग, मायाको रङ्ग, सानो छुटेपछि पिराती मसँग। घुम्दै आयो सानो हृदयको मायालाई भुल्ने नगर। मायाको रङ्ग, मायाको रङ्ग, सानो छुटेपछि पिराती मसँग। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर।
साध्दैन हामीलाई, साध्दैन हामीलाई, सानो सम्झिरुन्छु छाडेर जानेलाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। साध्दैन हामीलाई, साध्दैन हामीलाई, सानो सम्झिरहन्छु छाडेर जानेलाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे तिमलाई मैले यति त पखिन, यति त पखिन, सानो बाको वचन काट्नलाई सकिन। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। यति त पखिन, यति त पखिन, सानो बाको वचन काट्न सकिन। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे जिन्दगीमा यस्तै भो सानो, यस्तै भो सानो, सानो बाउकै कारण भइएछौ बिरानो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। यस्तै भो सानो, यस्तै भो सानो, सानो बाउकै कारण भएछौ बिरानो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे पहिले तिम्रै राजीनाम थिए, राजीनाम थिए, सानो बामाको इज्जतलाई सम्झिए। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। राजीनाम थिए, राजीनाम थिए, सानो बामाको इज्जतलाई सम्झिए। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे घामले छेक्यो पिपलु छायालाई, पिपलु छायालाई, सानो इज्जतसँग जोगेछौ मायालाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। पिपलु छायालाई, पिपलु छायालाई, सानो इज्जतसँग जोगेछौ मायालाई। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे बाबाले त लबल्टो हान्नु भो, लबल्टो
आफ्नै हो भन्थ्यौ नि, आफ्नै हो भन्थ्यौ नि, सानो माया भए भागेर जान्थ्यौ नि। आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आफ्नै हो भन्थ्यौ नि, आफ्नै हो भन्थ्यौ नि, सानो माया भए भागेर जान्थ्यौ नि। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे म त थिएँ मायाकै खोजीमा, मायाकै खोजीमा, सानो सुखको पैसा थिएन गोजीमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मायाकै खोजीमा, मायाकै खोजीमा, सानो सुखको पैसा थिएन गोजीमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे राम्रै हुन्थ्यो मैसँग हिँड्दा, मैसँग हिँड्दा, सानो म भएसी पैसाको के चिन्ता। आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मैसँग हिँड्दा, मैसँग हिँड्दा, सानो म भएसी पैसाको के चिन्ता। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे भाग्यले नि एक हुन दिएन, एक हुन दिएन, सानो हिँड्दै जान सम्भवै थिएन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। एक हुन दिएन, एक हुन दिएन, सानो हिँड्दै जान सम्भवै थिएन, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे रुमाल चिनो भो मलाई फिर्ता ल्याऊ, भो मलाई फिर्ता ल्याऊ, सानो आफै तर्क्यौ भाग्यलाई दोष नदेऊ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मलाई फिर्ता ल्याऊ, मलाई फिर्ता ल्याऊ, सानो आफै तर्क्यौ भाग्यलाई दोष नदेऊ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई आफ्नै इच्छा जो कोहीलाई रोजा, जो कोहीलाई रोजा, सानो यो मायालाई पैसामा नजोखा। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आफैले रोजा कोहीलाई रोजा, सानो यो मायालाई पैसामा नजोखा। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे नसालु ती आँखाले हेरेको, आँखाले हेरेको, सानो बिर्सियौ कि अङ्गालो बेरेको। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। आँखाले हेरेको, आँखाले हेरेको, सानो बिर्सियौ अङ्गालो बेरेको। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे भैगुनीको मायामा फस्या, मायामा फस्या, सानो त्यसैले त बिर्सन नसक्या। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। मायामा फस्या, मायामा फस्या, सानो त्यसैले त बिर्सन नसक्या। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे सुखमा होइन दुःखमा कल गर्थ्यौ, दुःखमा कल गर्थ्यौ, सानो जस्तो सुकै समस्या हल गर्थ्यौ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। दुःखमा कल गर्थ्यौ, दुःखमा कल गर्थ्यौ, सानो जस्तो सुकै समस्या हल गर्थ्यौ। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
घुम्दै आयो फुलमा भमरा, हितैको मायालाई भुल्ने नगर। आज यो भाकामा चन्द्रकुमार तामाङ र अनुजा कट्रेलले एकदमै रमाइलो पारामा दोहोरी प्रस्तुत गर्नुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो आदरणीय दाई हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने सम्मानयोग्य दाई हुनुहुन्छ। धेरै ठाउँमा मलाई सघाउँदै आउनु भएको छ। अब आफ्नो शारीरिक रूपमा अलिकति कमजोर हुनुहुन्छ, तर म पनि शारीरिक रूपमा कमजोर छु र हाम्रो दाई पनि शारीरिक रूपमा कमजोर हुनुहुन्छ। तैपनि हामी गीत सङ्गीतलाई सम्मान गर्दै हामी जति गाह्रो भए पनि हजुरहरूलाई मनोरञ्जन दिने क्रममा लागिरहेका छौँ। अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। हामी जे जस्तो छौँ त्यही प्रस्तुत गर्न खोजेको हो। दाई आज अनुजा बहिनीसँग एकदम राम्रोसँग दोहोरी गाउनुभयो, केही भनिदिनु न दर्शकहरूलाई, हेरिरहनु भएको छ दर्शकहरूले हजुरलाई।
बहिनीसँग गीत गाउन पाउँदा चाहिँ धेरै खुसी लागेको छ। आजभन्दा एक वर्ष अगाडि हाम्रो भाग्य नेपालीको युट्युबमा चाहिँ उहाँलाई देखाएको थिएँ मैले सोलुखुम्बुमा होइन, तातो खबरमा सोलु बजारमा उहाँले चाहिँ इन्टरभ्यू हेरेको थिएँ।
तातो खबरमा
अनि उहाँले के भन्नुभएको थियो भने म काठमाडौँ पनि गएको छैन, सोलु बजारमा पनि आज मात्रै आएको भन्ने कुरो गर्नुभएको थियो उहाँले। एक वर्ष अगाडि कुरा हो यो। अनि त्यसपछि मैले फलोअप गरिरहेको थिएँ उहाँलाई, तर उहाँको चाहिँ मेसेजहरू केही पनि थिएन होइन, फोन नम्बरहरू पनि थिएन। अनि त्यसपछि अस्ति भर्खरै हाम्रो मेगाङ लाइभ दोहोरीमा चाहिँ उहाँसँग भेट भयो। त्यसपछि उहाँसँग सम्पर्क भयो होइन। अनि बहिनीको स्वर मिठो छ, धेरै विकट ठाउँको मान्छे भए पनि होइन, पूर्वेली भएका पूर्वतिर अब उहाँतिर सोलुखुम्बु भनेपछि त बढी जस्तो शेर्पाहरूले ढाकेको ठाउँ होइन, शेर्पा मतवालीहरू त्यस्तै जनसङ्ख्या भएको ठाउँमा उहाँले चाहिँ नेपाली लोकदोहोरी चाहिँ होइन यति मिठोसँग गाउनुहुन्छ क्या।
हजुर
त्यति बेला मलाई लागेको थियो यो बहिनीलाई काठमाडौँ आयो भने उहाँको चाहिँ के भविष्य छ भन्ने सोचेको थिएँ। अनि मैले त्यस्तै फलोअप गरेर बहिनीसँग गाउने इच्छा गरेको थिएँ। अनि बहिनीले पनि हुन्छ दाइ गाउन एउटा भन्नुभएको थियो, खुसी लाग्यो होइन, बहिनीसँग भेट भयो, गाउन पनि पाइयो, खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई। आज नानुलाई यहाँसम्म जोड्नको लागि पनि दाइले नै हो सहयोग गर्नुभएको। मलाई हिजै भन्नुभएको थियो अनुजा बहिनी छ, उहाँलाई गाउन दिनुपर्छ। सोलुखुम्बुदेखि आउनुभएको रहेछ। सोलुखुम्बु र नुवाकोटे दुईजना बिच भिडन्त भयो। हजुरहरूले दोहोरी हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। र म बहिनीलाई पनि केही कुरा सोध्न चाहन्छु। अनुजा बहिनी, स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
कस्तो लागिरहेछ आज दोहोरी गाउनुभयो सृष्टिलोक मझेरीमा आएर?
हजुर, मनमा त एकदमै खुसी छ होइन, तर मलाई अलिकति भावुक भएँ अहिले चाहिँ।
तपाईँले गीतै त्यस्तै गाउनुभएको थियो, केही समस्या छ घरतिर? नरुनु है, केही समस्या छ भने भन्नु, सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, भन्नु न। भावुक हुनुको कारण बताइदिनुहोस् न, हामीलाई त थाहा छैन। तपाईँको भर्खर पहिलोचोटि हामीले तपाईँको स्वर सुन्यौँ, एकदमै मन्त्रमुग्ध बनाइदिनु भयो सबैजनालाई। राम्रो भोइस छ, सबैले उहाँको स्वरलाई सम्मान गरेर ताली बजाइदिनु होला भन्न चाहन्छु।
मैले चाहिँ छोटो गीत गाएँ होइन, तर यो मेरो लागि एकदमै खुसीको मतलब ठुलो सफलता नै जस्तो लाग्छ दोहोरी चाहिँ होइन।
हजुर, दोहोरी गाउन तपाईँलाई इच्छा छ, तपाईँलाई इन्ट्रेस्ट छ भने आउन सक्नुहुन्छ। हाम्रो शनिबार शनिबार सृष्टिलोक मझेरीमा सञ्चालन हुन्छ। त्यस्तै गरी अरू विभिन्न ठाउँहरूमा पनि छ। हामीले नै चिनेको जानेकोहरूसँग हामीले पनि सम्पर्क गराएर तपाईँलाई दोहोरीमा चाहिँ अगाडि बढाउने कोसिस मैले पनि यहीँबाट प्रतिबद्धता गर्न चाहेँ। हामीले चाहिँ खासमा भित्र गुम्सिएर रहेका कलाकारहरू जो भित्रै हुनुहुन्छ, बाहिर निस्किनु भएको छैन, उहाँहरूलाई प्राथमिकता दिने हिसाबले चाहिँ हामीले सृष्टिलोक मझेरी सुरुवात गरेका हौँ। हाम्रो सृष्टिलोक मझेरीबाट विभिन्न दुखी पीडितहरूलाई सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि हामीले गर्दै आइरहेका छौँ र भविष्यमा गर्नेवाला पनि छौँ। केही समस्या छ हजुरलाई? दोहोरी गाउँदै गर्दा भावुक हुनुभयो, गीतमा डुबेर भावुक हुनुभयो कि अरू केही समस्या आफ्नो केही छ भने पनि भन्न सक्नुहुन्छ।
होइन, गीत त अब विषयवस्तुमा आधारित रहेर गाएको हो होइन। मेरो आदरणीय दाई चन्द्रकुमार तामाङ, यहाँलाई म धेरै सम्मान गर्छु दाई, हजुरले धेरै सपोर्ट गर्नुभएको छ। मलाई एकदमै रहर लाग्थ्यो गीत गाउन होइन, एकदम विकटको ठाउँमा जन्मिएँ, मेरो गाउँघरतिर खासै दोहोरी गाउनुहुन्न, एकदमै रहर लाग्थ्यो। त्यही भएर मिडियातिर फोन गरेर दोहोरी गाउँथेँ र त्यही गाउने क्रममा चाहिँ मैले एउटा रेडियोमा गीत गाउने अवसर पनि पाएँ। मतलब त्यहाँ प्रोग्रामहरू चलाएँ, काम गर्ने अवसर पाएँ। 2 वर्ष मैले रेडियोमा काम गर्दा गर्दै गीतमै केही गर्छु भनेर चाहिँ म काठमाडौँ छिरेको छु। मलाई छैन, मेरो गीत रेकर्डहरू पनि छैन।
अहिलेसम्म एल्बम निकाल्नु भएको छ छैन?
आजभन्दा 1 वर्ष अगाडि चाहिँ दाइले हेर्नुभएको रहेछ, मैले भाग्य नेपाली दादासँग चाहिँ एउटा इन्टरभ्यू दिएको थिएँ। सायद त्यो मेरो भाग्यमै केही थियो होला र उहाँसँग भेट भयो। मैले एउटा सानो इन्टरभ्यू दिएको थिएँ। त्यसपछि मलाई झन् ऊर्जा बढ्यो कि मैले मलाई सबै कमेन्ट पढेँ, त्यो मेरो इन्टरभ्यूमा कमेन्टहरू धेरै पढेँ र सबैजनाले राम्रो राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर
त्यसपछि म केही गर्छु भनेर चाहिँ काठमाडौँ छिरेँ होइन। मलाई सपोर्ट त छ, अहिले त गर्नुहुन्छ, घरबाहरूबाट एकदम राम्रो सपोर्ट छ। अहिले म अङ्कलको घरमा बसेको छु अनि म्युजिक क्लास लिँदैछु अहिले, ठिकै छ।
ठिकै छ। तपाईँ सोलुखुम्बुको मान्छे काठमाडौँ आएर गीत गाउनु भएको छ, सम्पूर्ण दर्शकहरूले तपाईँको गीतहरू हेर्नुहुनेछ, उहाँहरूले पनि कमेन्ट गर्नुहुनेछ।
हजुर
बहिनीको यति राम्रो स्वर छ, यदि तपाईँहरू कसैले उहाँलाई एल्बम निकाल्नलाई सहयोग गर्न सक्नुहुन्छ, किनभने यस्तो प्रतिभालाई हामीले दबाउनु हुँदैन, हामीले बाहिर निकाल्नुपर्छ। यहीँबाट अपिल गर्न चाहेँ। मैले पनि सकेको ठाउँमा हर पल हर क्षण साथ दिनेछु। यो चाहिँ यहीँबाट वचन दिन चाहेँ। नआत्तिनु होला, नरुनु होला। हिजो म पनि तपाईँकै स्थानमा थिएँ, एउटा गीत गाउनु पाए कस्तो हुन्थ्यो होला भन्थेँ, रेडियोमा गीत सुन्दाखेरि मैले गीत गाउनु पाए कस्तो हुन्थ्यो होला भन्थेँ। आज 2 दर्जनभन्दा माथि गीत मैले गाइसकेँ। हामीले गीतहरू निरन्तर रूपमा ल्याउने छौँ, तपाईँलाई पनि साथ दिनेछौँ। नआत्तिनु होला, टेन्सन नलिनु होला, त्यतिकै भावुक नहुनु होला, रुनु हुँदैन। मान्छेले अगाडि बढ्नुपर्छ। सबैले साथ सपोर्ट दिनुहुन्छ। तपाईँलाई हेरिरहनु भएको दर्शकबिनहरू देश विदेशबाट हेरिरहनु भएको छ, सबैले साथ सपोर्ट दिनुहुन्छ। हिम्मत नहार्नु होला, केही समस्या पऱ्यो भने दिदी भनेर सम्झिनु होला भन्दै म पनि भावुक भएँ बहिनीको कुराहरू सुन्दै गर्दा। हुन त कलाकारको पीडा सबैको आफ्नो आफ्नो ठाउँमा छ, एकदम चर्चित कलाकारको पनि आफ्नो ठाउँमा पीडा छ, तर उहाँहरू पीडा लुकाएर हिँडिरहनु भएको छ। यति भन्दै कुरालाई जति अगाडि लगे पनि सिद्धिँदैन। आज प्राविधिकतर्फ हामीलाई साथ दिँदै हुनुहुन्छ दिवाकर थपलिया। यति भन्दै सिङ्गो सृष्टिलोक मजेरी युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ। हस्त।